अमर प्रेमको घा*तक मानकले नि*म्त्याएको रुबी लक्ष्मणको अन्त्य, बाल्यकालको प्रेम नै बन्यो असफल। 7 महिनासम्म पनि भगाएर विवाह गर्दा आमाले छु*ट्याइन्। असफलताको इतिहास कमै लेखिन्छ, कमै सम्झिन्छ, तर रोमियो जुलियट, लैला मजनु, मुना मदन जस्ता प्रेम वियोगका थुप्रै कथाहरू चर्चित छन्। वियोगका कारण फरक फरक भए पनि यस्ता कथाहरूले धेरैका आँसुहरू बगाइदिएका छन्, धेरैलाई भावुक बनाएको छ। जहाँ भावुकताको हाबी हुन्छ त्यहाँ कारक र कारणको विश्लेषण कमै हुन्छ। अधिकांश वियोगान्त प्रेम कथाको अवस्था पनि उस्तै हो। वियोगको प्रभाव सकारात्मक हुन सक्दैन, तर प्रेम यसैलाई नै आदर्श मान्दा क्रूर अपराध जन्म समेत भइरहेको छ। प्रश्न उठ्छ, त्यसलाई आदर्श मान्ने कि अपराध? हालै रुबी लक्ष्मण पासवानको घटनालाई हेरौँ। वैदेशिक रोजगारबाट नेपाल फर्किएको केही समयमै लक्ष्मण हत्याको आरोपमा पक्राउ परे। अन्ततः उनले पनि आत्मदाह गरेर जीवन नै समाप्त पारेका छन्। रुबीको हत्या कसरी भयो त्यो अझै पनि खुलेको छैन। जसरी उनको शव सुटकेसमा बन्द गरिएको अवस्थामा सडकमा भेटिएको थियो, त्यसले समाजमा सनसनी नै मचाएको थियो। अनुसन्धानमा जुटेका प्रहरी सुरुमा अन्यलमा देखियो र हत्यामा संलग्न व्यक्तिको क्रूर चरित्र चित्रण भयो। आफूलाई आगो लगाउने पासवानले पनि भिडियोमा जारी गरेपछि घटना प्रेम सम्बन्धमा जोडिन पुग्यो। उनको दाबी अनुसार बाल्यकालदेखिको प्रेम छुटाउन परिवारले खेलेको भूमिकाका कारण न रुबी नै खुसी भएकी थिइन् न त पासवान नै। उनले गरेको दाबी सत्य हो भने किशोरकालमै विवाह गरेको पनि परिवारले जबरजस्ती छुट्याएर अर्कैसँग विवाह गरिदिएपछि रुबी खुसी थिएनन् र छोरा पढाउनको बहानामा उनी माइतमै बसेकी थिइन्। पासवानका अनुसार रुबी पटक पटक मर्ने कुरा गरिरहन्थिन्। त्यसै क्रममा पासवानले पनि हत्या गरेर आत्महत्याको प्रयास आफैले आगो लगाएर गम्भीर घाइते भएर उपचारको क्रममा उनको मृत्यु भएको थियो। रुबी मरिसकेकीले पासवानको दाबी सत्य हो या होइन पुष्टि गर्ने आधार के, उनीहरूको गहिरो प्रेममा थियो या थिएन भन्ने बारेमा बलियो प्रमाण बन्यो। पासवानको शरीरमा खोपिएको रुबीको नाम र तस्बिरको ट्याटु यो सँगै किशोरकालमा भागेर विवाह गर्दा उनले अपहरणको मुद्दा समेत खेपेको खुलेको छ। यी सबै घटनाक्रमले हत्या र आत्महत्यालाई उनीहरूको प्रेम सम्बन्धसँग लगेर जोडिएको छ। यो घटनाको दोषी को हो त? पासवान। तत्कालीन अपराधलाई घटनालाई मात्र हेर्ने हो भने उनी नै दोषी ठहरिन्छन्, तर हत्या र आत्महत्याको चरमलाई उनलाई पुर्याउने घटनाको क्रमलाई हेर्ने हो भने दोषी देखिन्छ त हाम्रो समाजमा गरेको जाति प्रथाको क्रमलाई। रुबी शाह समुदायकी र लक्ष्मण पासवान समुदायका। रुबी आर्थिक रूपमा मध्यम परिवारकामा जन्मिएकी थिइन् भने लक्ष्मणको परिवार आर्थिक अवस्थाको कमजोर थियो। मनले न जात हेऱ्यो न त धन। सँगै स्कुल जाँदा किशोर अवस्थाको उमेरमै दुवैजनाले मन साटेका थिए। कलिलो उमेरमै सम्बन्धमा आउन सक्ने बाधाको अनुमान गरेर दुवैले भागेर विवाह गरे, तर रुबीको परिवारले कानुनको सहारामा दुवैजनालाई अलग गरियो। रुबीको भारतमा विवाह गरियो भने लक्ष्मण वैदेशिक रोजगारको लागि विदेशमा तानिएका थिए। तन टाढा भए पनि मन टाढा भएन। लक्ष्मण नेपाल फर्किएपछि दुवैको भेटघाट पुनः सुरु भयो, जसले अन्तमा जघन्य घटनामा घट्न पुग्यो। यो चरमसम्म पुग्नुभन्दा पहिला कारण जाति विभेद नै देखिन्छ। शाह र पासवान बीचको जाति विभेद र आर्थिक हैसियतका कारण रुबी परिवारले लक्ष्मणसँगको सम्बन्ध स्वीकार गर्न सकेनन् र छुटाउनतिर लागेका थिए। अधिकांश घटनामा अर्कैसँग विवाह गराइदिनु नै समस्याको समाधानको रूपमा हेरिन्छ। रुबीको परिवारले पनि त्यस्तै गरे, तर यो तत्कालीन समाधानको उपाय मात्र देखिएको थियो, दीर्घकालीन भने होइन। वास्तवमै यो घटना पनि त्यस्तै भयो, कारण जाति विभेदको सामाजिक सोच भए पनि यसलाई सहजै स्वीकार गर्न सकेनन्। आधुनिक समाजको आधुनिक सोचको गफ दिन्छौँ, तर जातकै कारण एक चर्चित गायिका र सङ्गीतकारले राजी खुसी गरेको एङ्गेजमेन्ट पनि जातीय जडले निम्त्याएको विरोधका कारण टुटेको बिर्सन खोज्दैछौँ। हामी कारण एकातिर पन्चाएर केही खटपट भयो होला भनेर सामान्यीकरणमा गइरहेका हुन्छौँ, जसको परिणाम समाजमा रुबी लक्ष्मण जस्ता क्रूर नतिजाको जन्म भइरहेको हुन्छ। गरिबी र आफूभन्दा तल्लो जातको भएको कारण देखाउँदै रुबीको परिवारले अदालतमा पुगेर विवाहको टोडाउँदा रुबीको मानसिक स्वास्थ्य अवस्था समेत गहिरो असर पुगेको देखिन्छ। उनी लक्ष्मणसँगै बस्न चाहन्थिन्, तर अर्कैसँग विवाह भइसकेको र सन्तान समेत भएका कारण त्यो सम्भव भएन। उनी न त आफ्नो श्रीमानसँग बस्न सकिन् न त लक्ष्मणसँग नै। यसले उनी मानसिक तनावमा परिन्। समयमै परिवारले समस्याको पहिचान गर्न नसक्दा यो दुःखद घटनामा घट्न पुग्यो।